हरेक रातसँग लड्ने मेरी आमा, घरको परिस्थितिसँग लड्न परदेशी बाबा आफू भोको पेट बसी मेरो चट्टाने आमा च्यात्या लुगा लगाइ मेरो स्कुल फितिर्ने बाबा। कति कष्ट हरेक रातसँग लड्ने मेरी आमा, घरको परिस्थितिसँग लड्न परदेशी बाबा आफू भोको पेट बसी मेरो चट्टाने आमा च्यात्या लुगा लगाइ मेरो स्कुल फितिर्ने बाबा। उल्टै गुन्डासँग सर्कल उता चलिरहेको थियो मर्जी आमा, अति सोझो मेरो ढाँटी खान्थे सामान पानी अस्तित्व बारम्बार घटिरहेछ, हुलमा हिँड्ने चौकी लप्सा गरी चौकी छिरिरहेछ बाबा चर्को घाममा काम उता मस्त पेलिरहेछ, परिवारको निम्ति खट्ने मेरो आमा रोगी भएको छ। थाहा छ मैले कति गल्तीहरू गरेँ, त्यो भगवान् सरी मेरो आमाको सधैँ आँसु खसाइरहे। मेरो बाबा आफ्नो परिवार सोची आफ्नो हाँसो त्यागिदिए। मेरो आमा बाबा जो मेरो संसार हो, उनको लागि मैले धेरै गल्ती गरेँ। ठिक छ छोरा हो सुध्रिन्छ भने उनले सधैँ माफी दिए, तर हरेक बखत म आफ्नै नजरमा गिरिरहेँ।
तपाईँको अगाडिको पर्फर्मेन्स पनि दामी लागेको थियो, सबै कुराहरू प्रपदेखि लिएर होइन, धेरै कुराहरू लिएर तपाईँ यो एकदमै गुड स्टोरी टेलर के खासमा भन्नुपर्दा तपाईँ।
हजुर हजुर हजुर
अनि तपाईँको त्यो भोकल टोनमै एउटा पेन छ क्या एउटा, बुझ्नुभयो नि।
हजुर हजुर।
अनि मान्छेले त्यही हो ब्रो, मलाई एकदमै राम्रो लागेको लेखाइ अहिलेको जुन हाम्रो समसामयिक अहिले हाम्रो देशमा चलिरहेको विदेशबाट होइन सबै कुराहरू यो घटना भइरहेको छ। भर्खरै अस्ति भर्खरै पनि पोस्टरहरू हेरिरहेको थिएँ, कति धेरै बाकसमा परिरहेको छ नेपालीहरू, अनि त्यसलाई लिएर तपाईँले यो स्टेजबाट त्यो गर्नुभएको छ अनि एकदमै दामी कुरा हो, मलाई चाहिँ एकदमै धेरै मन परेको छ है। Thank you, thank you bro.
धन्यवाद है,
Stage presence मलाई एकदम मन पर्यो तिम्रो है।
धन्यवाद है।
अनि त्यही भएर बेस्ट विसेस। अब त्यो बिचमा त्यो बिर्सिने त्यस्तो कुरालाई त्यो कुरालाई लफडा नबनाऊ तिमीले, त्योमा के अरे ब्रेक भएर पनि क्यारी अन गर्नु भनेको धेरै राम्रो कुरा हो क्या, बुझ्यौ?
तर दाइ
त्यही हो मेरोबाट एकदम बेस्ट विसेस।
तिम्रो story telling was really good. अन्त स्टोरी टेलिङ गर्दाखेरि चाहिँ मेन एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने you need to get into that character like 100% के। सो भाइको बिचबिचमा there was like तिमीले बोलेर भनेको कुराहरू धेरै थियो नि त।
हजुर
सो त्यहाँनिर your character was there, बुझ्दैछौ? एकदम दामी सुनिरहेको थियो। अन्त ठाउँ ठाउँमा चाहिँ तिमीले क्यारेक्टरै अफ भइदियो क्या, बुझ्दैछौ? ठाउँ ठाउँमा तिमीले त्यो इमोसन्सलाई हटाएर नर्मली गरेको जस्तो खालको फिल भयो मलाई चाहिँ।
प्र्याक्टिस भयो नि दाइ।
त्यही हो, तिमी हामीले भन्ने हो, तिमीले लिने हो, त्यसलाई फेरि रेक्टिफाई गरेर नेक्स्ट टाइम नगर्ने हो, होइन? सो my point is कि अलिकति क्यारेक्टरवाला पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ 100% राख्ने है। ल, thank you so much.
हुन्छ दाइ।